त्यसको आवश्यकता छ कि छैन? आज सबै हाम्रो जुन चाहिँ ती आवश्यक कुराहरू त सबै सिद्धिएर मेटिँदै गइसक्यो। आज बाटो त बन्यो, त्यो बाटो पनि कसले बनायो भन्दाखेरि तपाईँ हाम्रै 50-60 लाख युवाहरू चाहिँ विदेशमा गएर पठाएको रेमिटेन्सदेखि भएको छ। त्यो यहाँ त बाहुन छेत्रीको उसले त बनेको छैन। अब यहाँको नेपालको चाहिँ उत्पादन शक्ति युवाहरूलाई चाहिँ देशको मेरुदण्डलाई चाहिँ विदेश पठाएर अब यहाँ विकास भएको भन्छ, परिवर्तन भएको भन्छ। अब यहाँ नेपालमा युवा खोज्नु पर्यो भने टर्च बालेर खोज्ने समय आइसकेको छ। अनि यो परिवर्तन त भएन। अब हिजो जति पनि यहाँ सबै पार्टी अरू अरू नयाँ पहिला पार्टीहरूमै नै हुनुहुन्थ्यो, सबैजना अरू पार्टीमै हुनुहुन्थ्यो। अहिले यो मङ्गल दर्शनले गर्दाखेरि तपाईँहरू पनि यहाँ आइसक्नु भएको छ र कति नयाँ पनि हुनुहुन्छ होला। तपाईँ हामीले के बुझ्नु जरुरी छ भने अब चुनावहरू पनि नजिकिँदैछ। तपाईँ हामीले एकदम ध्यान दिनुपर्ने कुरा के हो भने हिजो पनि हामीले बाहुन छेत्रीको एकदम चिप्लो र मिठो भाषणमा लागेर विकासको पछाडि विकास विकास भन्दै हामी दौडेको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा आइसकेका छौँ। युवाहरूको अवस्था के छ भने अहिले नेपालमा जति पनि प्रायः जस्तो युवाहरू म के देख्छु भने अब परिवर्तन त भयो भन्छ, तर आज त्यही युवाहरू एउटा पार्टीको अलिकति ठुलो मान्छेलाई चाहिँ पक्रेर हिँड्छ। अनि के गर्दो रहेछ भन्दाखेरि चुनाव आउने बेलामा नत्र कि त्यतिखेर मौका पारेर गोलको बलको लागि एक सेट भेष माग्दो रहेछ। अनि त्यो नेताले चाहिँ गर्छ है भन्छ। अब अर्को पार्टीकोले एउटा बल किनिदिन्छ, अनि त्यो युवाहरू फेरि त्यो नेताले चाहिँ गर्यो है भन्छ। आज त्यसलाई गरेको मान्ने हो भने हिजोदेखि आजसम्म त्यस्तै भइरहेको छ। अनि एउटा हाम्रो मान्छे एउटा भेष पनि किन्नु नसक्ने अवस्था बनाइसकेको छ, एउटा बल पनि अर्को आसमा भर पर्ने बनाइसकेको छ किन्नुको लागि, खालि अरूलाई माग्नु पर्ने। अब अर्को कुरा, यो त एउटा बाहुनवादकै चाहिँ माथिदेखि आएको समस्या हो। अब अहिले के छ भने तपाईँ हामीलाई त थाहा छ रहेछ, प्रायः जस्तो अब बाजेहरूलाई पनि यो कुराहरू जानकारी छ रहेछ, बाहुन छेत्री यो देशको होइन भन्ने कुरा। 1495मा नेपाल आएको, अब 1559 असोज भदौ 25 गतेको दिन चाहिँ घले राजालाई नै अब मारेर अब यहाँ चाहिँ बाहुन छेत्री विजय दशमी सुरुवात गरेर हाम्रो हरेक कालखण्डमा हिजो 1495मा इन्डियाको अलाउद्दिन खिलजीको चाहिँ लखेटामा परेर हाम्रो घले राजालाई चाहिँ हजुर भनेर तितेपाती चढाउँदै खुट्टा ढोक्दै आएको बाहुन छेत्रीहरू नेपालमा आज बस्दै जाँदाखेरि लगभग 526 वर्ष पुगिसक्यो होला। आज बाहुन छेत्रीलाई के गर्नुपर्छ तपाईँ हामीले आफ्नै देशमा चाहिँ लो हजुर मलाई चाहिँ अब राईहरूले एउटा साकेला मनाउनु पर्यो भने लो हजुर हाम्रो चाहिँ साकेला चल्नु दिनु पर्यो है भनेर बाहुनलाई 10 चोटि ढोक्नु जानुपर्छ। अब आफ्नो भाषा चल्नु पर्यो भने पनि बाहुनलाई ढोक्नु जानुपर्छ। आफ्नो हरेक कुरा चाहिँ बाहुनलाई नै ढोक्नु जाने। हिजोको पालादेखि आजको पालासम्म बाहुन छेत्री यहाँ पसेदेखि अब कहिलेसम्म चाहिँ तपाईँ हामी त्यही बाहुन छेत्रीलाई ढोक्दै, बाहुन छेत्रीलाई कहिलेसम्म चाहिँ त्यहाँ हाम्रो भाषा चल्नुपर्छ भनेर बाहुन छेत्रीको खुट्टामा ढोक्दै बस्ने त? अब तपाईँ हामीले बुझ्ने कि नबुझ्ने, आफ्नै देशमा बाहुन छेत्रीलाई कहिलेसम्म ढोक्दै आफ्नो जुन नैसर्गिक अधिकारहरू पनि हामीले बाहुन छेत्रीलाई माग्दै बस्ने? हिजोको समयमा हाम्रो बाजे पुर्खाहरूलाई एउटा ज्ञानको अँध्यारोमा राखेर बाहुन छेत्रीले हाम्रो मान्छेलाई अन्धकारमा राखेर त्यो समस्या, त्यो अवस्था निम्त्याएको थियो भने अबको युवाहरू धेर थोर पढे लेखेको छ, अब त्यसरी सहेर बस्नु हुँदैन। आफ्नो भाषा संस्कार संस्कृतिको निम्ति आफ्नै देशमा बाहुन छेत्रीलाई बाहिरदेखि आएको शरणार्थीहरूलाई चाहिँ हामीले ढोक्दै हामीले आफ्नै देशमा चाहिँ उनीहरूलाई जहिले तहिले ढोकेर हाम्रो संस्कार संस्कृति बाँच्दैन। र तपाईँ हामीले बुझ्नुपर्ने कुरा अब मात्र मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँ हाम्रो भाषा धर्म संस्कार संस्कृतिको निम्ति आफ्नो देशको निम्ति हिजोको समयमा विकल्प थिएन होला, तर आजको समयमा विकल्प आइसकेको छ र तपाईँ हामीले बुझ्नु जरुरी छ। हामीलाई बाटोघाटो मात्रै होइन, हामीलाई भाषा संस्कार संस्कृति, हामीले पाँचवटा क्रान्ति हामीलाई आवश्यक हुन्छ विकास परिवर्तनको निम्ति, जुन चाहिँ डाक्टर गोपाल गुरुङले हामीलाई दिइराख्नु भएको छ। आर्थिक क्रान्ति, राजनीतिक क्रान्ति, शैक्षिक क्रान्ति, धार्मिक सांस्कृतिक क्रान्तिहरू हामीलाई आवश्यक हुन्छ। यो कुराहरू हामीले अँगाल्नु सकिएन र यो क्रान्तिहरू हामीले गर्न सकिएन भने हाम्रो परिवर्तन, हाम्रो विकास भएको मानिँदैन। त्यही कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले यो कुराहरूलाई लिएर चाहिँ अगाडि बढेको छ र यही क्रान्तिहरू लिएर अगाडि बढेपछि मात्रै हामी परिवर्तन हुन सक्छौँ र विकास हामी अगाडि बढ्न सक्छौँ भन्ने मेरो दुई शब्द।